आर्थिक वर्ष 2081-82 को सिलिङ बजेटहरू म हजुरमाझ प्रस्तुत गर्न चाहन्छु। वार्ड नम्बर 3 का चालु आर्थिक वर्ष सामाजिक विकासतर्फ म जाँदैछु। दलित क्षमता विकास कार्यक्रमको लागि हामीहरूले 50,000 रुपियाँ वडा सिलिङ बजेट विनियोजित गरेका थियौँ। यो 50,000 गरिएको थियो। त्यस्तै गरी भानु माध्यमिक विद्यालयमा एसईई दिने विद्यार्थीहरूको लागि कोचिङ क्लासको लागि हामीहरूले 2 लाख रुपियाँ बजेट विनियोजित गरेका छौँ। त्यस्तै गरी शिव सताक्षी नगरपालिका वार्ड नम्बर 3 मा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि वडाको सिलिङ बजेट 50,000 विनियोजित गरिएको थियो। त्यस्तै गरी महिलाका लागि तीज विशेष कार्यक्रम, यो हामीहरूले तीज विशेष कार्यक्रम छुट्याएका थियौँ। यो तीज विशेष कार्यक्रम चाहिँ कार्यक्रम संशोधन भएर यहाँ वडावासी आमा दिदीबहिनीहरूले यो कार्यक्रम भन्दा हामीहरूले के गरौँ, यो कार्यक्रमलाई चाहिँ हामीहरूले परिवर्तन गरेर यहाँको अति विपन्न परिवारलाई हामी सहयोग गर्छौँ भन्नुभएको थियो र त्यो कार्यक्रम हामीहरूले संशोधन गरेर रानी गाउँले नामले परिचित एक घरमा हामीहरूले वडाको तर्फबाट 50,000 त्यहाँ जस्ता पाताहरू, सिमेन्टहरू के के खरिद गरेका थियौँ। त्यस्तै गरी वडा खेलकुद मार्फत हामीहरूले 2 लाख रुपियाँ सिलिङ बजेट विनियोजित गरेका थियौँ। यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यस्तै गरी बालबालिकाहरूको लागि वडा बाल सञ्जालहरूको लागि कार्यक्रम हामीले योजना राखेका थियौँ। त्यसको लागि 25,000 थियो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी वडा स्काउटको लागि 25,000 रुपियाँ विनियोजित गरिएको थियो, त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी हामीहरूले पाथिभेरा प्राविको लागि शैक्षिक सुधार अनुदानको लागि हामीहरूले 50,000 रुपियाँ विद्यालयलाई विनियोजित गरेका थियौँ, त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी शान्ति मावि शैक्षिक सुधार कार्यक्रमको लागि हामीहरूले 1,50,000 रुपियाँ विनियोजित गरिएको थियो, त्यो कार्यक्रम पनि सम्पन्न भइरहेको छ। त्यस्तै गरी किराँत याक्खा चुम्लुङ कार्यक्रमको लागि 50,000 रुपियाँ बजेट विनियोजित गरिएको थियो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी किराँत राई या योक्खाको लागि कार्यक्रम हामीहरूले 50,000 रुपियाँ छुट्याएका थियौँ, त्यो कार्यक्रम पनि सम्पन्न भएको छ। यस्तै गरी दुर्गा मन्दिर संस्कृति प्रवर्धनको लागि 25,000 रुपियाँ हामीहरूले विनियोजित गरेका थियौँ। यो पैसा चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीहरूले यो अगाडिदेखि नै दुर्गा मन्दिर भनेको यो 3 नम्बरको नभइकन बजार व्यवस्थापन मन्दिर व्यवस्थापन समिति अध्यक्षज्यू पनि हुनुहुन्छ। यो चाहिँ हामीहरूले माङ्लाबारेलाई र पाराबारीलाई मौलो पूजाको लागि हामीहरूले यो दुर्गा मन्दिरको लागि बजेट विनियोजित गरिएको हो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। मनासा देवी पूजा कार्यक्रम सन्थाल जातिको लागि हामीहरूले मेलाको लागि 1 लाख रुपियाँ बजेट विनियोजित गरिएको थियौँ, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी लोप उन्मुख जात सन्थाल जातिहरूको वेशभूषा खरिदको लागि त्यो हामीहरूलाई तिहार दसैँमा नाचको लागि उहाँहरूले कपडा छैन भन्नुभएको थियो, त्यसको लागि हामीहरूले 50,000 रुपियाँ विनियोजित गरेका थियौँ, पनि सम्पन्न भएको छ। यस्तै गरी शिव पञ्चायन मन्दिर नौबती बाजा सिक्नको लागि भनेर 1 लाख रुपियाँ वडाले विनियोजित गरेको थियो, उहाँहरूले बाजा पनि सिकिराख्नु भएको छ, अहिले उहाँहरूलाई पनि यो कार्यक्रम सम्पन्न भएको छ। सत्य भाषा कला तथा संस्कृति प्रवर्धन कार्यक्रम यो हामीहरूको शनिबार कार्यक्रम हुँदैछ, यो पनि कार्यक्रम हाम्रो सम्झौता भइवरी कार्यक्रम शनिबार हुँदैछ, 14 गते हुँदैछ। सोनाम लोसारको कार्यक्रम यो पनि सम्पन्न भइसकेको छ। आयुर्वेद औषधि खरिद वितरण गाउँ घर क्लिनिक भन्नेको यो हाम्रो चाहिँ महिनाको 27 गते, प्रत्येक महिनाको 27 गते यहाँबाट आयुर्वेद डाक्टरहरू आउनुहुन्छ र यो हामीहरूलाई यहाँ दिइराख्नु भएको छ, यो कार्यक्रम पनि सम्पन्न भएको छ। यस्तै गरी वडामा रहेका अपाङ्ग भएका व्यक्तिहरूलाई पौष्टिक आहार वितरण कार्यक्रम 50,000 यो पनि कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी विपन्न घर परिवारलाई मृत्यु संस्कार समवेदना स्वरूप वार्डले 5-5 हजार रुपियाँ सम्बोधन गरिरहेको छ, त्यो पनि हाम्रो यो 2 लाख रुपियाँ थियो, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। सुत्केरीहरूलाई पोषण कार्यक्रम 1 केजी घिउ आँटा, 1 केजी अनार जुस र 1 केजी हर्लिक्स, यो 1.5 लाख रुपियाँ राखिएको थियो। यो कार्यक्रम पनि सम्पन्न भएको छ। सुशासनतर्फ म जाँदैछु। सार्वजनिक सुनवाई कार्यक्रम 50,000, यो पनि कार्यक्रम सम्पन्न भएको छ। आज यो कार्यक्रम हामीहरूले यो 87 न्युजलाई दिएको छौँ। त्यस्तै जनप्रतिनिधि कर्मचारी अध्ययन अवलोकन भ्रमण, यो यहाँका वडा प्रतिनिधिहरू हामीहरू गएका थियौँ, यो हामीहरूको पनि यो कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी कार्यालय सञ्चालनतर्फ प्रशासनिक खर्च 50,000, यो चाहिँ हाम्रो पत्रकारज्यूहरू आउनुहुन्छ, कति कति उहाँहरूले आएर हामीहरूका वडाका गतिविधिहरू विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, त्यो सूचना हामीहरूले सम्पन्न सकेका छौँ, विनियोजित गरेका थियौँ। यो जम्मा कुल रकम 20,50,000 रुपियाँ थियो, यो सम्पूर्ण सकिएको छ। पुँजीगततर्फ पूर्वाधार विकास, वडा कार्यालय वरिपरि अधुरो क्यान्टिन मर्मत, यो जुन हामी यहाँ बसेका छौँ यो अधुरो क्यान्टिन चाहिँ यसलाई हामीहरूले मर्मत गरेका थियौँ, यसलाई बनाउनको लागि लागेको थियो 1,02,50,000, यो पनि कार्यक्रम सम्पन्न भएको छ। यस्तै यो अलिनो लिम्बूको घर पूर्व धनबहादुर रसाइलीको घरसम्म जोड्ने बाटो मर्मत 75,000, यो पनि सकिएको छ। देउमान उदय देउमानको घर जाने बाटो 1,50,000, यो पनि सकिएको छ। कल्याण नेउपानेको घर दक्षिण रिङ रोड जोड्ने बाटो यो 1,50,000, यो पनि सकिएको छ। गीता श्रेष्ठको घर हुँदै दीपक श्रेष्ठको घर जाने बाटो 1 लाख, यो पनि सकिएको छ। यस्तै चन्द्र कणरियाको घर पूर्व टेकराज राईको घर जोड्ने बाटो ग्राभेल 2 लाख, यो पनि सम्पन्न भएको छ। जन्तरे चोक पूर्व सन्त लिम्बूको घर जोड्ने बाटोमा कलपोट, यो कलपोटलाई मर्मत गर्नुपर्ने थियो, यो पनि कार्यक्रम सकिएको छ। यस्तै गरी जयकुमार राईको घर पूर्व विनोद समालको घर पुग्ने बाटो सडक बाटो मर्मत, यसको लागि 1 लाख रुपियाँ छुट्याएको थियो, यो कार्यक्रम पनि सकिएको छ। पदमबहादुर कार्कीको घर उत्तर माक्लुके डाँडोसम्म जोड्ने बाटो 1 लाख, यो पनि सकिएको छ। अनि मानसिंह लकान्द्रीको घर दक्षिण माया तामाङको घरसम्म जोड्ने बाटो 2,50,000, यो पनि सकिएको छ। रूपा खनालको घर पश्चिम हेमसागर आचार्यको घर जोड्ने बाटो 1 लाख, यो पनि कार्यक्रम सकिएको छ। राजकुमार तामाङको घर दक्षिण श्याम कुमार नेम्बाङको घर हुँदै सन्तोष नेम्बाङको घर उत्तर हुँदै आधारभूत स्वास्थ्य केन्द्र जाने बाटो 3 लाख, यो पनि काम सम्पन्न भइएको छ। लक्ष्मी दङ्गालको घर दक्षिण बलबहादुर श्रेष्ठको सम्म जोड्ने बाटो पनि यो 1,50,000, यो पनि काम सम्पन्न भएको छ। लामी डाँडेको घर पूर्व ज्योति चोक जोड्ने बाटो जोड्ने खन्ने बाटो ग्राभल गर्ने अनि खन्नु पनि पर्ने थियो, यो रकम 2 लाख थियो, यो पनि काम सम्पन्न गरिएको छ। शुक्रराज लिम्बूको घर उत्तर जीवन पन्थाको घरसम्म जोड्ने बाटो ग्राभेल 1,25,000, यो पनि काम सम्पन्न भएको छ। शिवालय मन्दिर उत्तर डाँडागाउँ दुवैतर्फ बाटो खनी ट्र्याक खन्ने यो 2 लाख रुपियाँ थियो, यो कार्यक्रम पनि यो काम पनि सम्पन्न भएको छ। शिवालय मन्दिर पश्चिम गौली माइलाको घरसम्म पुग्ने सडक 50,000, यो पनि काम सम्पन्न भएको छ। हंसामती लप्सङको घर छेउ बक्स कलपोट 1,50,000 र नगरले यो 1,50,000 र 3 लाख रुपियाँ छ, यो बनाएको हाम्रो कलपोट, यो पनि काम सम्पन्न भएको छ। वडाभित्र आवश्यक ठाउँहरूका लागि हेमपाइप खरिद, यो 4 लाख रुपियाँ थियो, यो 4 लाख रुपियाँको हेमपाइप खरिद गरेर अस्ति हामीहरूले ल्याएका छौँ, यो पनि काम सम्पन्न भएको छ। विद्युत तार कार्यक्रम विद्युत प्राधिकरणसँग दमकसँग साझेदारी, यो 2 लाख रुपियाँ थियो, यो अब हामीहरूले सम्झौता गरेका छौँ। यो आज भोलि नै उहाँहरूले आएर पाराबारीको र पाराबारी बाहिर रहेका पोलहरू छन् यिनीहरूलाई सार्नको लागि 2 लाख रुपियाँ छुट्याएको थियो, यो कार्यक्रम चाहिँ हुन बाँकी छ। अनि पाराबारी बजारमा ढलका लागि ढकन निर्माण भनेको थियो, यो कार्यक्रम पाराबारी बजारमा गरिएको थियो, यो कार्यक्रम 2 लाखको थियो, यो योजना यो पनि सम्पन्न भएको छ। आधारभूत स्वास्थ्य पूर्व नाला खन्ने, यो नाला खन्ने काम प्रधानमन्त्री स्वरोजगारका मान्छेहरूले खाम्न लागेका थियौँ, यो कार्यक्रम संशोधन गरेर 50,000 यो ग्राभेल गरिएको छ। वडा क्षेत्रभित्र भौतिक संरचना निर्माण 1 लाख, यो वडामा भित्र खाल्टाहरू थिए, निकै खाल्टा खुल्टीहरू थिए, यिनीहरूलाई पुरेर माटो लिएर हामीहरूले यो पुरेका छौँ। यो 1 लाख रुपियाँ यो कार्यक्रम पनि सम्पन्न भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा विपद व्यवस्थापन यो 3 लाख रुपियाँ थियो हाम्रो वार्डमा रहेको 3 लाख रुपियाँ। यो 3 लाख रुपियाँले चाहिँ अब वार्डमा हिजो इन्जिनियर साहब आउनुभएको थियो, उहाँहरूलाई हामीले एस्टिमेट गर्न लागेका थियौँ। वार्ड सदस्यज्यूहरू दुवैजना जानुभएको थियो, उहाँहरूले वार्डभित्र रहेका खाल्टा खुल्टी जहाँ जहाँ समस्या छन् त्यसको लागि 3 लाख रुपियाँ छुट्याएको थियो। यो कार्य सम्झौता भएको छ, यो कार्यक्रम सम्पन्न हुन बाँकी छ। यस्तै कुल जम्मा हामीहरूको यो तपाईँको सुशासनतिर 39,50,000 रुपियाँ छ भने कुल जम्मा रकम हाम्रो वडा सिलिङ बजेट 60 लाख हो। यो 60 लाख रुपियाँ मैले हजुरसँग यहाँ सबै योजनाहरू सबै मैले अहिले भएका कार्यक्रमहरू भएका कुरा मैले हजुरहरूसँग समक्ष अवगत गराएँ। रोडको लागि पर मन्दिर टोलबाट देवदूत चोकसम्मको जानको लागि कालोपत्रको लागि छुट्टिएको छ। त्यस्तै गरी सङ्घीय सरकारबाट सङ्घीय सरकार सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 5.5 करोड रुपियाँ विनियोजित भएको छ। यो ठेक्का लागिरहेको छ, ठेक्का पनि जनताको तटबन्धनबाट काम भएको छ, ठेक्का लागिरहेको छ। यो ठेक्का 1 वर्षसम्मको हुँदो रहेछ। अहिले 1 करोड 60 लाखको चाहिँ काम सम्पन्न भएको छ, अरू ठेक्का लागिरहेको छ। त्यस्तै सङ्घीय स्वास्थ्य मन्त्रालय मार्फत आधारभूत स्वास्थ्य केन्द्र, हाम्रो यो आधारभूत स्वास्थ्य केन्द्रको लागि स्वास्थ्य मन्त्रालयबाट 39 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै सङ्घीय सामाजिक मन्त्रालय महिला सशक्तिकरण नेपालबाट सामुदायिक भवनको लागि 25 लाख रुपियाँ विनियोजित भएको छ। यो सामुदायिक भवन यहाँनिर एकजना होमगाई सर भनेर हामीहरूले परिचित हुन्छौँ, उहाँहरूका दाजुभाइहरूले दिनुभएको थियो 2 कट्ठा माटो, त्यहाँनिर बनिँदैछ। त्यस्तै गरी सङ्घीय सामाजिक मन्त्रालयबाट महिला सशक्तिकरणबाट भनेको थियो, यो लेखाइमा भएछ। चुरे मधेस तराईबाट सरकारबाट डुडामारी खोलामा 25 लाख र लेलिया खोलामा 20 लाख रुपियाँ बजेट विनियोजित गरिएको छ। त्यस्तै गरी प्रदेश सरकारबाट प्राप्त योजनाहरू भानुमामी पाराबारीमा खेल मैदान निर्माणको लागि 11 लाख रुपियाँ रहेको छ भने पाराबारी बजार पश्चिम कमल खोलामा मुक्तिघाटको लागि 10 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै हाम्रो शिव सताक्षी 3 मा रहेको एउटा गुम्बा साङ्गा छैलिङ गुम्बामा प्रदेश सरकारबाट 20 लाख रुपियाँ विनियोजित भएको छ भने हाम्रो ज्येष्ठ नागरिक भवनको लागि घेराबाराको लागि 5 लाख रुपियाँ विनियोजित भएको छ। यस्तै हाम्रो नगरबाट हाम्रो आउने काम छ, आउने कार्य भइरहेको छ। हाम्रो अहिले नगर अधिवेशन सकिएको छैन, उहाँको बजेट चाहिँ अब अलिक पछाडि आउनेछ। म नगरको बजेट आउने बेलामा हजुरहरूसँग भोलि देखिनेछ। म त्यो कुरा राख्दै नगरको चाहिँ सकिएको छैन, हाम्रो नगरको अधिवेशन नसकिएको कारणले गर्दा नगरको बजेटको चाहिँ कति छ भनेर म हजुरहरूसँग भन्न सकेको छुइनँ। हाम्रो भोलि शुक्रबार फेरि अधिवेशन नगर र सभानी छ, नगरसभामा जानु छ। नगरको बजेट आएपछि हामी सबैले जानकारी सामाजिक सञ्जालबाट पनि जानकारी गराउँछु भन्दै मेरा कुराहरू यी अन्त गर्दै